भनिन्छ, संसारमा निस्वार्थ प्रेम कतै पाइन्छ भने त्यो जनावर र मानिसको सम्बन्धमा पाइन्छ। पर्वत कुस्माकी मेघा केसीका लागि उनको कुकुर काली केवल एउटा जनावर थिएनन्, उनी त 11 वर्षदेखि घरको ओत दिने एउटा छोरी थिइन्। तर केही दिनअघि 11 वर्ष लामो यो सुन्दर यात्रामा पूर्णविराम लाग्यो। कालीले संसार छाडेर गइन्। मेघा घरमा नभएको बेला कालीको प्राण गयो। जब मेघाले यो खबर सुनिन्, उनको संसार नै अँध्यारो भयो। मान्छेले आफ्नो प्रिय मान्छे गुमाउँदा जस्तो पीडा हुन्छ, मेघालाई त्यस्तै भयो। उनले कालीलाई पशुको रूपमा मात्र विदाई गरिनन्, बरु आफ्नै सन्तान झैँ विधिवत अन्त्येष्टि गरिन्। अहिले मेघा सेतो कपडामा छिन्, नुन बारेकी छिन् र दियो बालेर कालीको आत्माको शान्तिका लागि किरिया बसिरहेकी छन्। सुख दुःखमा तिमीले मलाई साथ दियौ, धन्यवाद काली भन्दै उनले आँसु पुछिरहेकी छिन्। यो एउटा यस्तो प्रेम हो जसले मरणशील शरीरभन्दा माथि उठेर आत्मिक सम्बन्धको अर्थ बुझाउँछ।